गर्दाखेरि मैले ग्यारेन्टी लिन सक्दिनँ भने मैले त्यही हो, मैले त्यही कुरा लेखिदिन्छु, म ग्यारेन्टी लिन सक्दिनँ भनेर।
सक्दैन सर, सक्दैन।
तेल पनि हुन्छ, के अरे पैसा पनि फिर्ता गर्नुपर्छ खासमा चाहिँ।
अनि हाम्रो त सिद्धिहाल्छ नि
राखौँ न त, ग्यारेन्टी होइन,
ग्यारेन्टी होइन सर,
होइन, सुन्नु न,
सिद्धान्त मात्र हो।
तपाईँले ग्यारेन्टी चिठी लेख्नु हुँदैन
सुन्नु न,
ग्यारेन्टी नलिने। जो बराह डुबाउने किसिमको थोथरी पैसा भएको मान्छेहरूले जुन आवाज उठाउँदैछ भने त्यसलाई त हजुरले पनि चाहिँ के अरे चाहिँ अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो।
उनीहरू पनि सङ्गठित भएर आइरहेछन् साथीहरू, होइन, सङ्गठित भएर आइरहेछन्।
आउँछ भने हजुरले हामीलाई छोडिदिनुहोस् होइन, बराह हाम्रो समिति छ।
त्यही त हो, त्यो विषयमा चाहिँ बाहिर छलफल गरेर मिलेर आउनुभयो भने कति राम्रो हुन्थ्यो क्या।
म त नि यो अब अहिले हजुर पनि यो त अब प्रत्यक्ष रूपमा चाहिँ युट्युबको साथीहरूसँग बोल्नुपर्ने भएको हुनाले कि कहिलेकाहीँ त यो बेगर पनि हामीले गफ गर्नुपर्ने अवस्था छ क्या। धेरै कुरोहरू छ, यो कुरो बाहिर निक्लिहाल्छ। त्यही पनि चाहिँ म हजुरलाई यही अनुरोध गर्न चाहन्छु कि त्यस्तो मान्छेहरूको कुरोहरू तपाईँले सुन्नु हुँदैन, सुन्नुपर्छ, तर सुने पनि राइट के हो त, रङ के हो त।
न्यायको त
यत्रो टिमै तपाईँको चाहिँ लागेको छ, तपाईँको हजारौँ मान्छे पीडितहरूको बिचमा लागेको छ। त्यसले गर्दाखेरि यी सबै कुरोहरू त पहिलादेखि भइआएकै छन् त होइन। त्यसले गर्दा मेयर साहब हजुरले अब यो यसरी आउने यसरी आउने मात्रै पनि सुन्नुहोस् न हाम्रो कुरो है। अब यो चाहिँ के भन्दाखेरि चाहिँ यसरी आउने यसरी जाने भन्ने कुरो त तपाईँको सुरुदेखि नै भएको छ। तर अहिले चाहिँ अब यसलाई चाहिँ अलिकति भनेको बाटोमा मातृका सरले भनेको बाटोमा नगए हुँदैन हेर्नुहोस्। तर के त भन्दाखेरि बिचबिचमा जुन किसिमको ब्लक जुन छ त्यो ब्लकलाई हामीले चाहिँ खोलेर पनि जानुपर्ने अवस्था छ।
अवरोध आइरहेको
एउटै बाटोमा मात्रै हामी जानु नसक्ने अवस्था छ। 5-6वटा बाटो छ, यता पनि गर्नु पऱ्यो, यता पनि मिलाउनु पऱ्यो, सबै कुरोबाट गर्नु पऱ्यो। त्यो अवस्था भएको हुँदाखेरि अहिले हजुरलाई हाम्रो रिक्वेस्ट चाहिँ साथीहरूको चाहिँ रिक्वेस्ट खालि यति मात्रै हो कि हजुरलाई अप्ठ्यारो नपर्ने गरी, हजुरलाई अप्ठ्यारो नपर्ने गरी चाहिँ फेरि संवाद गरेर हजुरले भनेकै कुरोमै नै हामी जान्छौँ।
हो।
संवाद गरेर चाहिँ एउटा माथिबाट मन्त्रालयबाट चाहिँ जुन आएको पत्र छ त्यो पत्रले चाहिँ हजुरलाई असर नपर्ने गरी र चाहिँ यो चाहिँ अलिकति केही शब्द मिलाएर लेखेर लाँदाखेरि चाहिँ त्यो शब्दले चाहिँ त्यहाँ प्रहार हुन्छ भने त्यो एउटा बाटो खोलिदिनु पऱ्यो। किनभने अब अन्तिम बाटो छ मेयर साहब, हजुरलाई मैले यो कुरो राखेँ होइन।
यस्तो छ, अब यस्तो छ कि अब यस्तो छ, अब यस्तो छ,
अहिले हतारेरै गर्नुपर्छ भन्ने पनि छैन होइन,
अब यस्तो छ, तपाईँहरूको पहिला चाहिँ तपाईँहरू क्लियर हुनुहोस्, होइन, तपाईँहरू क्लियर हुनुहोस् है, तपाईँहरू क्लियर हुनुहोस्।
हुन्छ,
तपाईँहरूले नै माथि निकायमा कन्भिन्स गर्नुहोस्, किनभने कार्ययोजना तपाईँहरूसँग छ, भोलि सञ्चालन तपाईँहरूले गर्ने हो, होइन, त्यही हो। त्यसले गर्दाखेरि सञ्चालन गर्ने सञ्चालक समिति के के जाति त्यहाँ उसहरू तपाईँहरू पीडितहरू सबै तपाईँहरूले निर्णय गर्नुहोस्, त्यो कुरा लगेर माथि जानुहोस्, होइन।
सबै तयार छ।
माथि गएर चाहिँ तपाईँहरूको कुरामा कन्भिन्स भयो भने, होइन, हाम्रो त भनेकै छ र, म त खोलिदिएँ भनेर दुईचोटि लेखिदिइसकेँ, होइन। उसले चाहिँ कसरी खोलिदिने, ग्यारेन्टीले भन्छ, अब ग्यारेन्टी त कसरी बस्ने, होइन, अलरेडी डुबिराखेको कुराको ग्यारेन्टी कसरी लिने, होइन, त्यो त कुरो भएन, होइन,
ग्यारेन्टी हजुरले दिनु पर्दैन होइन। यसरी चाहिँ यो अगाडि बढ्दै गरेको, यसरी एउटा अगाडि देखिएको हो,
अहिले देखिएको मेयर
त्यो त भएन।
यसरी देखेको, यसरी
साहब, म एउटै कुरा भन्दैछु, मैले होइन, यो जुन कार्ययोजना छ चाहिँ जो हामी सङ्घर्ष पीडित समिति र सञ्चालकहरूको बिचमा जुन चाहिँ जो कार्ययोजना बनाएर हामीले लिएर आएका छौँ हजुरसँग निवेदन, त्यसैलाई चाहिँ जो मध्यनजर गरेर चाहिँ जो एउटा त्यस्तो सम्भावना चाहिँ
मैले दिन नसकेको चाहिँ ग्यारेन्टी त हो, अरू त ठिक छ त। अनि त्यो कार्ययोजना माथि देखाउनु भएन भनेको
सबै लेखाएको हो।
यो चाहिँ जो देखिएको हुँदाखेरि एउटा सम्भावना भनेर चाहिँ जो दिन सकिन्छ।
त्यो कार्ययोजना पुटअप गरौँ न। सबै हजुरले भनेको कुरो नि सबै गरेको छ।
होइन, मलाई होइन, त्यो मलाई होइन कि सुन्नु न,
अनि हामी माथि त्यो मन्त्रालय मात्रै हामी पहल गरिहाल्यौँ
एउटा पत्र हजुरलाई आएको
ए
नि।
छ।
हजुर हजुर,
दाजु श्याम दाई, मलाई त किन कन्भिन्स गर्नु, मलाई नदेखाउनु, मलाई कार्य म त हेर्नु भ्याउँदिनँ पनि, होइन। त्यो कार्ययोजना चाहिँ माथि देखाउने हो क्या, होइन।
यो पठाइसकेको छ, उहाँ मन्त्रालय पठाइसकेको छ।
कार्ययोजना सुन्नु न, म त तपाईँहरूले भनेको कुरा कन्भिन्स भएँ त, भएर उहिले मैले लेखेको होइन र पत्र, ऊ चाहिँ कन्भिन्स हुँदैन क्या।
अब यसमा एउटै कुरा छ, अब हामी सबै डुब्नै पर्यो बस, अरू के आएन उपाय। यिनीहरू जेल जाने हो, हामी डुब्ने हो।
कार्ययोजना सुन्नु न, यता सुन्नु न, कार्ययोजना त तपाईँहरूको कार्ययोजना त उसले हेर्ने हो नि त, मैले त मागेको होइन नि त कार्ययोजना त, मैले मागेको हो त,
मेयर साहब, यहाँ पनि पेसेको छौँ हामीले कार्ययोजना, मन्त्रालयमा पनि पेसेको छौँ।
मैले मागेकै होइन क्या कार्ययोजना चाहिँ, मैले मागेको होइन कार्ययोजना त उसले मागेको हो, होइन।
त्यही कार्ययोजनालाई एकचोटि हजुरले यसो अध्ययन गरेर एउटा
उहाँको नि त्यो उसमा चाहिँ उसले
अनि अस्ति होइन अस्ति तपाईँले अध्ययन के अरे तपाईँको कार्ययोजना देखाउनु भएन माथि जाँदा यस्तो यस्तो गर्छौँ भनेर, हो त्यो कुराले ऊ कन्भिन्स किन नभएको त?
देखाएको हजुर।
त्यो चाहिँ तपाईँको कपिङ लेटर लिएर माग्दैछ नि सर, यही जान्छ
कभरिङ लेटर स्थानीय
हो, यो खबर
चिठी, चिठी त यही जान्छ सर।
यसको आधारले उनीहरूले त्यसले बुझाउने तयार छन् भनेर मात्र लेखिदिने।
यसमा चाहिँ तपाईँले यति मात्रै लेख्नु पऱ्यो कि बरालले दिएको मुताबिक चाहिँ यो तरिकाले फिर्ता गर्ने चाहिँ एउटा कपिङ लेटर मात्रै गरेर भन्ने यति मात्रै लेख्नु पऱ्यो सर।
सम्भावना देखिन्छ चाहिँ जो भन्ने एउटा पत्र चाहिँ जो हो, त्यति भन्न सकिन्छ।
सम्भावना त देखिन्छ।
जसको जो प्लानिङ छ त्यसै त्यही चिठी जाने एक्चुअल त, तर हजुरको एउटा कपिङ लेटर चाहिँ पठाइदिनु पऱ्यो।
हामीले सञ्चालकहरूले 2 नम्बर वार्डमा बसेर अध्यक्षकै रोबरमा आफ्नो जायजेथा बिक्री गरेर बचतकर्ताको फिर्ता दिन्छौँ भनेर पनि हामीले उहाँहरूकै उपस्थितिमा गरिसक्यौँ, कमिटमेन्ट पनि गरेको छ। मन्त्रालयमा गएर शिव लामिछाने हामी गएर सही ल्याब चाहिँ पनि खिच्यौँ। अहिले फुकुवा भएपछि हामी गर्न सक्छौँ। अनि कार्ययोजना यतिभन्दा यति मुनिकालाई हामी 6 महिनाभित्र यसरी पेमेन्ट गर्छौँ, वर्षमा 10, पहिलो वर्ष 10%, दोस्रो वर्ष 15 गर्दै गर्दै 7 वर्षमा हामीले भुक्तानी यसो गर्छौँ। थोरै थोरै भएको सबै पेसेको छ मेयर साहब, उहाँ पनि पेसेको छ, यहाँ पनि अस्ति हामी त्यही सबै लिएर आउँदाखेरि अब मेयर साहबले
तपाईँले होइन, तपाईँको कार्ययोजना त त्यहाँ रहेछ त, त्यो कार्ययोजना चाहिँ उसलाई किन नदेखाएको?
उसलाई पनि दिएको
त्यति भए भइगयो त, उसले किन नहेरेको?
कभरिङ लेटर चाहियो सर तपाईँको, एउटा कभरिङ लेटर चाहिँ जाने यही जाने सर।
सबै
त्यो त सुन्नु न, त्यो त लास्टमा के नै भयो भन्दाखेरि घुम्दै आएर के नै भयो भन्दाखेरि मैले कभरिङ लेटरमा लेखिसकेपछि यो मुताबिकको काम चाहिँ हुन्छ भन्ने ग्यारेन्टी मैले लेखेर दिने हो, होइन?
चिठी यही जान्छ। ऊ त तपाईँले
होइन होइन, सुन्नु न, सुन्नु न, सुन्नु न,
तपाईँले ग्यारेन्टी
ग्यारेन्टी नदिनुहोस्,
सुन्नु न,
सम्भावना छ,
होइन होइन, तपाईँहरूले फेरि एकछिन बस्नु न, एकछिन बस्नु न, एकछिन बस्नु न। जति नै कुरा घुमाए पनि मैले साइन गरेर दिइसकेपछि चाहिँ यसरी चाहिँ तपाईँको यो स्टेपमा चाहिँ फुकुवा गर्दैन, काम हुन्छ, उनीहरूले चाहिँ ग्यारेन्टी पाउँछ भन्नु खोजेको हो नि त मैले, होइन र? त्यो देखिन्छ।
ग्यारेन्टी होइन सर, ग्यारेन्टी
होइन होइन, तपाईँहरूको सुन्नु न, तपाईँहरूको कार्ययोजनामा मैले कभरिङ लेटर लाउनु भनेको त त्यही हो नि त। कभरिङ लेटर भनेको के हो त?
ग्यारेन्टी र सम्भावनामा फरक छ मेयर साहबजी।
एकछिन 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 न, एकछिन न।
हजुर हजुर
कभरिङ लेटर भन्ने बित्तिकै नै के आयो भन्दाखेरि इङ्ग्लिस शब्द हो, दुईटा शब्द छन्। कभरिङ भनेको कभर गर्नु है, लेटर भनेको पत्र होइन?
हजुर।
तपाईँहरूको डकुमेन्ट्सलाई मैले चाहिँ लिगलाइज गर्ने भन्ने अर्थ लाग्छ त्यो। अब तपाईँहरूले त्यो गर्नुभएको कुरा कतिको अथेन्टिक हो त, होइन? हिजो त डुबिरहेको संस्था हो है, सङ्घर्ष भइराखेको छ, आन्दोलन भइराखेको छ। अब त्यो योजना तपाईँको भोलिको दिनमा कार्यान्वयन हुन्छ नै भन्ने ग्यारेन्टी त मैले दिन सक्दिनँ। जब मैले त्यो तपाईँको योजनालाई कभर गरेर पठाउँछु, त्यसमा मैले लालमोहर लगाएको जस्तो देखिन्छ, होइन र?
होइन मेयर साहब, त्यो लालमोहर होइन, सम्भावना छ भन्ने हाम्रो पनि प्रयास मात्रै हो क्या
होइन होइन, त्यो देखिन्छ।
होइन,
मेयर साहब।
त्यसले
हजुरले
हाम्रो पैसा
गर्दाखेरि
ग्यारेन्टी नभइकन चाहिँ एउटा कार्ययोजना हेर्दाखेरि सफल हुने चाहिँ जो एउटा सम्भावना देखिन्छ भनेर त एउटा
कभरिङ लेटर,
मेयर साहब हजुरलाई हाम्रो
कभरिङ लेटर दिन
सफल पनि लेख्नु परेन,
अनुरोध छैन।
सकिन्छ।
मेयर साहबले यत्रो जनता भेला गरेर सबैको अभिमत बटुलिदिनु भएको छ।
सफल पनि लेख्नु परेन।
उहाँहरू स्वयं लगानीकर्ता त हामी चलाउँछौँ, बिग्रे पनि बिग्रियोस्, मासिए पनि मासियोस्, हामी तयार छौँ भनेर उहाँहरू पटक पटक मिटिङमा हजुरको उपस्थितिमा सही ल्याब चाहिँ गरेको छौँ।
लागिरहेका छौँ हामी।
हामी सञ्चालक पनि भाग्दैनौँ बाबा, हामीले चाहिँ गर्छौँ भनेर भनेको छु मेयर साहब। हजुरले त्यही मतलब हजुरलाई अप्ठ्यारो परेर जनताले भनेको लगानीकर्ताले भनेको आधारमा चलाउन योग्य छ भनेर यति मात्रै दुई लाइन शब्द हजुरले मिल्छ भने कानुनलाई अप्ठ्यारो नपर्ने गरी त्यति बाटो खोलिदिनु भने हाम्रो अपेक्षा त्यति हो।
कभरिङ लेटर चाहिँ मैले त्यो तपाईँको योजनामा लाउन सक्दिनँ, होइन?
होइन, यस्तो मेयर साहब, सम्भावना देखिन्छ भन्ने कुरा,
अब सम्भावना देखिन्छ त मैले भनिरहेको छु त, सम्भावना त छ, सम्भावना
सम्भावना हामी पनि प्रयास गर्ने मात्रै हो क्या मेयर साहब। हाम्रो पैसा आउँछ नै भन्ने हिसाब ग्यारेन्टी छैन साहब, हामीले प्रयास मात्रै गर्ने हो नि त, हामी कोसिस गर्दैनौँ, हाम्रै पैसा कोसिस गर्छ भइरहेको
होइन, सङ्घर्ष समितिले पनि ग्यारेन्टी दिन सक्दैन हजुर। हामीहरू पनि यसरी सम्भावनामा हामी गइरहेका छौँ,
हामीले
बा हुन्छ कि भनेर हामीले जिरोबाट
बा हुन्छ आउँछ भनेर
होइन, अब जति गाँठो फुकाले नि एउटै गाँठो है।
एउटै गाँठो हो
अब अहिले मेयर साहब त एकदम फ्रेस हुनुहुन्छ है, होइन?
होइन?
हामी होइन, हजुरलाई मेरै नि, अब तपाईँहरूले पनि होइन, तपाईँहरूले पनि क्या, तपाईँहरूले पनि एउटा कभरिङ लेटर उहाँले गर्दाखेरिको अवस्थामा कुन शब्दहरू कोर्दाखेरि उहाँले बराह पीडितलाई खुल्ने हिसाबको त पहिला पनि लेखेको छ होइन।
फ्रेस भए पनि नभए पनि कुरा त्यही हो। म फ्रेस भइराख्नै पर्दैन, म आधा रातमा पनि यही हो है। के अरे ऊ लिएर आउनु, के अरे निर्मला अहिले एकछिन
अब अन्तिम चाहिँ एउटा चाहिँ
पोसिबिलिटी
पोसिबिलिटीको विषयलाई लिएर चाहिँ यो कारणले, यो कारणले, यो कारणले भनेर हजुरले चाहिँ एउटा आफ्नो चाहिँ लाई चाहिँ ध्यानमा राखेर एउटा त्यो कभरिङ लेटर चाहिँ हजुरले दिनुभयो भने होइन, अनि फेरि त्यसपछि चाहिँ हाम्रो सङ्घर्ष समितिले फेरि खेल्छ नि त,
के अरे ऊ
खेल्छ ठाउँ हो त, प्ले गर्ने ठाउँ हुन्छ।
फेरि सकेन भने फेरि मेयर साहबकोमा आउँछ। अब तपाईँ नै हाम्रो अभिभावक हो त नि होइन।
मेयर साहबकै आउँछु नि हाम्रो त।
हाम्रो त बुवा नै हो नि त,
मैले के भने नराम्रो गर्नुको निम्ति, तपाईँलाई नराम्रो सोच्नुको निम्ति
त्यो कभरिङ लेटर हुँदैन, मेरो तर्फबाट कभरिङ लेटर चाहिँ हुँदैन, होइन? मेरो तर्फबाट कभरिङ लेटर चाहिँ हुँदैन।
यो पोसिबल
मैले पठाउनु पर्ने पत्रहरू अरू अरू कुराहरू हुन्छ।
होइन, उहाँहरूले अब कभरिङ लेटर पनि भोलि चाहिँ नि सरकारको मातहतमा आएको यो सबै जिम्मेवारी आएको हुनाले भोलि के यति पनि घोक्रे ठ्याक लाउन सक्नुहुन्न तपाईँले?
तपाईँहरूको त्यो कार्ययोजना कसलाई?
यो के अरे अहिले यी बरा टिमलाई हजुर,
घोक्रे ठ्याक? घोक्रे ठ्याक मैले होइन, कानुनले लाउँछ।
त्यही त तपाईँले त होइन, कानुनले हो नि त लाउने त।
सुन्नु न, त्यो लाउन त उहिले मैले कहिले यहाँ आएको 2 दिन पछाडि भनेको थिएँ।
हजुर,
यहीँ
यदि तपाईँको यो कभरिङ लेटरको चाहिँ उहाँहरूले चाहिँ के अरे कानुन चाहिँ उ गर्नु सकेनन् भने त तपाईँले त्यति पनि लाउन सक्नुहुन्छ, कानुनसम्म चाहिँ गर्नु
हुँदैन किनभने यस्तो छ कि तपाईँको बेइमान मान्छेलाई जे गर्दा पनि हुँदैन, एउटा कुरा। र मैले घोक्रे ठ्याकको बारेमा त तपाईँको यहाँ म अफिस नआई बाहिरै गेटमै भनेको थिएँ है, पीडितहरूलाई नि गेटमै उतै बाहिरै भनेको थिएँ, तपाईँहरू कोर्ट जानुहोस् भन्दाखेरि कोर्ट गयो भनेदेखि त 2-4 वर्ष जेल हुन्छ अनि निस्केर आरामले घुम्छ, पैसा डुब्छ भन्नु
तपाईँको अहिले
तर त्यो त होइन, होइन जेल पनि हुन्छ, के अरे पैसा पनि फिर्ता गर्नुपर्छ।
मेयर साहब,
राख्नु न दाजु,
त्यही त भनेको जनताको चिन्ता कुरो भएन के
यो तपाईँको हाम्रो अनुरोध छ हजुरलाई, ग्यारेन्टी होइन हजुर, यो सम्भावना देखियो, त्यसमा त्यति दुईटा शब्द मात्रै लेखे पनि यो धेरै राहत पुग्छ।
देखियो
हजुरले भन्नुभयो कानुनी प्रक्रियामा त 10-20 वर्ष लाग्छ है, मान्छे कति मर्छन्, सडिन्छन्, जान्छन्, अब साथीहरू जेल जान्छन्,
आखिर मऱ्यो, हामी जनतै मऱ्यो।
3 वर्ष जेल जान्छ, सक्यो सम्पत्ति। त्यसले गर्दा कानुनी प्रक्रिया भन्दा पनि हजुरले यति चाहिँ अब हाम्रो रिक्वेस्टलाई
शब्द
मिलाएर होइन हजुर, म एउटा
सम्भावनाको
मैले पनि भन्नुपर्दा
त्यति गरिदिनु हामी चाहिँ अब हजुरलाई विनम्र अनुरोध गर्छौँ।
कभरिङ लेटर बनाउनु
त्यसमा होइन एउटा यस्तो कुरो, अब त्यसैमा ग्यारेन्टी त कसरी नगरपालिकाले लिन्छ, लिँदैन, होइन, ग्यारेन्टी त चाहिँ उपभोक्ताले लिने हो होइन।
मिल्दैन।
त्यसो हुँदाखेरि यदि नगर प्रमुख साहबले लेखेको चिठी बिना हाम्रो चाहिँ खुल्ला हुँदैन भने होइन, यहाँ केही कुराहरू गडबडी छ होइन। प्राइम ब्याङ्कले अथवा उता मन्त्रालयलाई पनि हामी पीडित क्षेत्र 18,000हरूलाई चाहिँ जबरजस्ती मार्न सक्दैन नि उहाँहरूले होइन। त्यस्तो भोलि हामी अर्को उहाँहरूको एगेन्स्टमा बढाउन सक्छौँ नि हामी त, के कसो होइन। उहाँहरू चाहिँ त्यस्तो गर्ने, अब नगर प्रमुखको चिठी बिना हामी खुल्लै नगर्ने होइन। 18,000 चाहिँ पीडितहरू चाहिँ त्यसरी गरेर त्यो चिज गर्नु त नसकिने कुरा हो नि त। तर नगर प्रमुखले ग्यारेन्टी त दिँदैन, हामी हो तर मात्रै एउटा पत्र मात्रै हो, त्यति मात्रै।
यसै पनि गर्न सकियो होला होइन। बराक सञ्चालक समितिले बनाएको कार्ययोजनालाई ऊ आफैले ग्यारेन्टी लिने गरी होइन, ऊ आफैले ग्यारेन्टी लिने गरी यसलाई उ गर्ने गरियो भनेर मेयर साहबले अलिकति अर्कै तरिकाले गरिदिए पनि राम्रै हुन्थ्यो होला जस्तो लाग्छ है साहब। किनभने ऊ आफैले ग्यारेन्टी लिन्छ नि त, डुबाएको त उसिनेले हो है। उसको कार्ययोजना पनि ऊ आफै छ, त्यो तपाईँहरू मन्त्रालयमा पुगेको छ, मेरोमा पनि मैले हेरेँ, तर त्यसैलाई नै मध्यनजर राखेर बराले आफै ग्यारेन्टी लिने गरी यसलाई अगाडि बढाइएको छ भनेर त्यसो गरिदिए कसो होला हजुर?
तपाईँहरूले कुरै बुझ्नु भएको, मैले भनेकै त्यही हो त। अघिदेखि मैले त्यही भनिरहेको छु त।
ठिक छ सर,
ग्यारेन्टी त उहाँहरू आफैले लिने हो
र त त्यही खुलाएर गरेको होला साहब भन्ने हाम्रो यसको जवाब फेरि हामी पछाडि
सम्भावनाको मात्रै पत्र हामी त उहाँ प्ले गर्न पाइहाल्छौँ नि, अनि हामी डिलिङ गरिहाल्छौँ।
एकछिन यता
त्यति
उहाँलाई सुनौँ।
यस्तो भन्नु क्या, मन्त्रालयले चाहिँ के खोज्यो भने नगरपालिकाको स्पष्ट राय भनेको हुनाले यो जति भाषामा कुदे पनि यो भाषामा मन्त्रालय सहमति छैन है। हजुरहरूले आफूले जे अहिले जति यो आइडिया यो नगरपालिकाको के भन्नु भन्नु, तर मन्त्रालय नै कन्भिन्स भएको नभएको हुनाले हजुरको कार्ययोजनामा हजुरहरूले उहाँ किन गर्नु भएन? यत्रो गरिसकेपछि नगरपालिका यही चाहिँ कार्ययोजनामा उहाँ त्यो मन्त्रालयमा पनि त भनेको भए यसरी फोर्स गरिदिनु भएको भए अझ बल पुग्थ्यो होला भन्ने मेरो चाहिँ अनुरोध मात्रै हो।
यसैमा छ अब एउटा यसै भन्नु कुरो ल, अहिले हाम्रो कार्ययोजना लगेर पेश गरिसकेको छ, पेश गरेर सबै उहाँले चाहिँ फोटोकपी गरेर यहाँ हामीलाई दिइसकेको छ होइन। भनेपछि उहाँले चाहिँ मेयरको चाहिँ ग्यारेन्टी पत्र आउँदाखेरि मात्रै हेर्नु भनेको त्यसको पछाडि कुरा के छ? एउटा नबुझ्नुको यहाँ नगरपालिकाले मेरो ख्यालमा ग्यारेन्टी लिँदैन।
सही कुरा हो। हजुर,
उहाँहरूले तपाईँहरूले के छ भने नि, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने नि, माथिबाट चाहिँ कुरा बुझ्नुभयो नि, हामी त्यहाँ इन्भल्भ हुने होइन, हामी भनेको त सहजकर्ता मात्रै हो, त्यो निजी बिजनेसको कुरा हो, निजी बिजनेसको कुरा हो। त्यसले गर्दाखेरि मैले ग्यारेन्टी लिन सक्दिनँ भने मैले त्यही कुरा लेखिदिन्छु, म ग्यारेन्टी लिन सक्दिनँ भनेर लेखिदिन्छु, एक लाइनमा म त्यो लेखिदिन्छु, म ग्यारेन्टी लिन सक्दिनँ,
सम्भावना देखिन्छ, ग्यारेन्टी लिन सक्दिनँ,
ग्यारेन्टी लिन
एकछिन है, यसको नम्बर 2 कुरा, म ग्यारेन्टी लिन सक्दिनँ भनेर नगरपालिकाले एउटा रिप्लाई दिने। दोस्रो कुरा उहीँ त्यहीँ लेखिदिनु सब, ऊ आफै बराह सञ्चालक समितिले नै ग्यारेन्टी लिनुपर्ने कुरा कसरी आयो यहाँ मेरोमा भनेर यसो पनि लाउनु सक्यो नि त, होइन? त्यो उनीहरू चाहिँ मन्त्रालयमा
सुन्नु न, म अब जान्छु कि मेयर साहब, म जाँदा जाँदै एउटा कुरो राखेर गएँ। मेयर साहबले पूर्ण रूपमा म ग्यारेन्टी लिन सक्दिनँ होइन, तर त्यहाँ शब्दहरू चाहिँ मिल्नु पर्यो हजुरको। त्यो मैले म ग्यारेन्टी लिन सक्दिनँ, तर सम्भावना बढेर गएको कुरोहरू अगाडि देखिन्छ, यो हुन्छ, यो भएको कारणले गर्दाखेरि होइन, यो भएको कारणले गर्दाखेरि चाहिँ यो गरेर जाँदाखेरि किनभने धरानको महानगरपालिकाको मेयरले ग्यारेन्टी लिनु त मिल्दै मिल्दैन, त्यो त उसलाई पनि थाहा छ नि, उहाँलाई पनि थाहा छ नि।
सब यसमा जनताले नै खोल्नु भनेर चाहिँ अब त्यो
जनता सबैजना
छैन, मैले चोक लगाइदिएको
उहाँले एक शब्द त्यो त्यसपछि तपाईँले शब्द लेख्नुहोस् न।
यस्तो हो रमेश दाइ, जनताले खोल्नु भनेर त भनेको छ नि त, त्यो हाल्नु पर्यो,
ठिकै छ, त्यो पनि हाल्नु त जनताले बचतकर्ताले
यही हो। यहाँ
वडा अध्यक्षज्यू छ, जनताले यो भनेको छ नि त, बिग्रे हाम्रै बिग्रिन्छ, सबै जो पनि बिग्रिन्छ, जे हुने भयो रोक्का फुक्का गरिदिउँ भनेर जनताले भनेको छ, त्यो मात्रै होस् न त हामीलाई।
तपाईँलाई मैले लेखेँ,
अनि हामीले लगानी उठाउनु सुरु गरिसकेको छौँ। हाम्रो सम्पत्ति सकार गर्नुको लागि उल्टो हामीले सम्पत्ति उठाएर उल्टो व्यापार चलाउँ है भन्नेमा पुगिसकेको छौँ त। मन्त्रालयलाई
अब यसै बिग्रियो उसै बिग्रियो, कोसिस गर्छौँ अब
रोक्का फुक्का मात्रै गरिदिउँ न मन्त्रालयले, हाम्रो भनाइ त्यो छ। त्यो छ है हजुर।
अब यही हो, एउटा पत्र म पठाउँछु, म चाहिँ ग्यारेन्टी लिन सक्दिनँ भनेर पठाउँछु है। ल, ग्यारेन्टी चाहिँ म लिन सक्दिनँ, अब ग्यारेन्टी चाहिँ कसले दिने हो?
व्यापार व्यवसायबाट सम्भावना चाहिँ त्यो प्रशस्ति सम्भावना देखिन्छ चाहिँ यो भनेर भन्ने कुरा त
ग्यारेन्टी म लिन सक्दिनँ, हजुरले लेख्दा भयो, तर त्यसमा अलिकति शब्द चाहिँ
खै अब के हो?
अझै जान्छ होइन
अब खै के हो?
यसो गरौँ ल साथीहरू, महानुभावहरू, मेयर साहबले चाहिँ आश्वासन दिनुभयो, जिम्मेवारी म लिन सक्दिनँ, संस्था र समितिहरूले नै जिम्मा लिएर लाने हो, तर सम्भावना देखिन्छ यो एप्लिकेसनको लागि, यो फुकुवा गर्नुको लागि भनेर चाहिँ उहाँले शब्दहरू त्यो राखेर चाहिँ उहाँले चिठी लेखिदिने उहाँको प्रतिबद्धता भयो। यसको लागि उहाँलाई धन्यवाद दिँदै हामी अहिले लागौँ है।